र यहाँले भन्नुभयो जस्तै हाम्रो यो ऐतिहासिक सन्तानेश्वर मन्दिर परापूर्वकालमा जुन सती देवीको उपल्लो ओठ चाहिँ पतन भएर आराध्य देव श्री चाहिँ सन्तानेश्वर भगवानको स्थापना भएको हाम्रो किंवदन्ती रहेको छ। र यो मन्दिरमा दर्शन गर्नाले सन्तान नहुनेले सन्तान पाउने, सन्तान हुनेले सन्तान सुख प्राप्ति हुने विश्वास पनि रहिआएको छ। र अहिले पछिल्लो चरणमा यहाँको बृहत्तर विकास एउटा समितिले एउटा गुरु योजना बनाएर यसको बृहत्तर विकासको लागि अगाडि बढिरहेको छ र यही सिलसिलामा यसको प्रचार प्रसार पनि व्यापक रूपमा हुँदै गएको छ। र अहिले सन्तानेश्वर महादेव मन्दिरमा आउने भक्तजनहरू एउटा धार्मिक आस्थाको हिसाबले आउने, त्यसपछि यो एउटा 1506-7 मिटरको हाइटमा रहेको यो थुम्काबाट, यो स्थानबाट उपत्यकाको सम्पूर्ण भ्यू पनि दृश्यावलोकन गर्न सक्ने, त्यो हिसाबले पनि यहाँ भक्तजनहरूको आकर्षण बढ्दै रहेछ। समयक्रमअनुसार वर्षैपछि भक्तजनको भिड बढ्दै गएको छ। यहाँका पूर्वाधारहरू पनि हाम्रो समितिले बनाएको गुरु योजना अनुसार डेभलप भएकै छ। त्यसमा चाहिँ हामी नगरपालिका वडादेखि नगरपालिका विभिन्न चाहिँ सरकारी निकायहरूबाट पनि भरथेक सहयोग हुँदै आएको छ र थुप्रै भक्तजनहरूको पनि दान दातव्यबाट पनि यो मन्दिरको संरचनाहरू, यहाँका पूर्वाधारहरू निर्माण हुँदै आएको छ। यो अर्थमा म सबै भक्तजनहरूलाई हार्दिक आभार पनि भन्न चाहन्छु र समितिले अहोरात्र मेहनत गरिरहेको छ, योजना बनाएको छ, त्यसमा निरन्तर खटिरहेको छ। हामीले त सपोर्ट गरिरहेको मात्र नहो, त्यसमाले उहाँहरू समितिलाई, सिङ्गो टिमलाई पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु, सहयोगी सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। र यहाँको प्रचार प्रसारको सिलसिलामा हाम्रो यो मन्दिरको बारेमा जुन यो समाचार प्रसारण गर्ने हिसाबले तपाईँहरू जुन आउनु भएको छ, तपाईँहरूको सम्पूर्ण टिमलाई पनि म हाम्रो सिङ्गो यो वडाको तर्फबाट, समितिको तर्फबाट हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। अब यसका लागि चाहिँ हामीले यो अहिले यहाँ लगभग अब हामी यो संरचना निर्माणको क्रममा हामी अन्तिम चरणमा पुगेका छौँ र अब यसलाई चाहिँ नि विशेष गरी यो दोस्रो पशुपतिको रूपमा हामी विकास गर्ने भनेर हामी त्यो लागिरहेका छौँ। त्यसलाई अब हामी व्यापक प्रचार प्रसारको साथ अगाडि बढाउनेछौँ र तल मन्दिरको यो फेदीमा केही केही संरचनाहरू बनाउन बाँकी छ, अब ती अगाडि बढ्नेछन्। र जबकि तल मन्दिरको फेदीमा आउने भक्तजनहरूले तल आउने बित्तिकै उहाँहरूले आनन्द लिन प्राप्त गर्न सक्नुहुन्छ, आहा कति राम्रो भन्ने चाहिँ त्यो हामी बनाउने योजना हाम्रो रहेको छ। उहाँहरू सम्पूर्णलाई एउटा सबभन्दा यो धार्मिक आस्थामा सबभन्दा विश्वासको कुरा हो। सम्पूर्ण तपाईँहरूको मनमा भएका अशान्तिहरू मेट्नका लागि, समस्या समाधान गर्नका लागि स्वच्छ हिसाबले सकारात्मक सोचले मन्दिरमा आइदिनुहोस्, दर्शन गर्नुहोस्। हामीलाई यो दानको मात्र कुरा होइन, तपाईँहरू आउनुहोस्, यहाँ दर्शन गर्नुहोस् र यहाँको आशीर्वाद प्राप्त गर्नुहोस्। त्यो हिसाबले हामीले आग्रह गर्छौँ। हामीले धेरै जसो ठाउँमा यो आर्थिक सङ्कलनको माध्यम बनाइन्छ, हाम्रो त्यो उद्देश्य होइन। हामी स्वतः भक्तजनहरूलाई हामी यो प्रचार प्रसार गरेर उहाँहरूलाई आस्थाको हिसाबले दर्शन गर्नुहोस् भन्न चाहन्छौँ। र थप सेवा सुविधा हामी यो मन्दिरको तर्फबाट, हामी वडाको तर्फबाट उहाँहरूलाई सेवा सुविधा, उहाँहरूको चाहिँ व्यवस्थापनमा के कसो गर्न सकिन्छ हामी त्यो भरमग्दुर कोसिस गर्नेछौँ र उहाँहरूलाई सन्तुष्टि प्रदान गर्नेछौँ। होइन, अब विगतमा त हामीले थुप्रै यो सुरुको चरणमा अब हामीसँग नै बजेट थोरै हुने त्यो भएको हुनाले हामीले आश गऱ्यौँ। कतिपय अब सङ्घीय सरकारको बजेट हाल्ने कुरा भने चाहिँ अब त्यहाँ अब पहुँचको कुरा पनि अलिअलि हुँदो रहेछ। पत्राचार गऱ्यौँ, प्रयास पनि गऱ्यौँ, अब आउँदै नआएको थोर बहुत चाहिँ आएको पनि विभिन्न निकायहरू पर्यटनदेखि लगाएर गुठी कार्यालयहरूबाट अलिअलि थोर बहुत चाहिँ आएकै छ। र बढी संस्थागत हिसाबले भन्नुपर्दा बढी चाहिँ हामीले नगरपालिकाबाटै सहयोग प्राप्त गरिरहेका छौँ र आगामी दिनमा पनि त्यस्ता निकायहरूसँग मन्दिरको लागि हो केही सहयोग गर्नुहुन्छ भने गर्नुहोस् भन्ने हाम्रो प्रयास त रहने नै छ। सकेसम्म हामी प्रयास गर्छौँ र त्योभन्दा बढ्ता चाहिँ अब हामी बढी आशावादी चाहिँ हामी नगरपालिकासँग सँगै हुनेछौँ। नगरपालिकाको म आफू त्यो कार्यपालिकाको सदस्य पनि भएको हुनाले मेरो पनि यो मन्दिरका बृहत्तर विकासका लागि त्यहाँ भूमिका खेल्ने मेरो आफ्नो पहल कदमै हुने नै छ। अहिले चाहिँ अब हामीले यहाँ तलबाट आउँदाखेरि अलिकति हामीलाई समस्या चाहिँ ज्येष्ठ नागरिकहरू, अहिले यो मन्दिरको चाहिँ नि हामीले धेरै डेभलप गऱ्यौँ। हाम्रा कतिपय वडावासीहरू अन्यत्र कुरा छोड्नु, वडावासी ज्येष्ठ नागरिकहरू जो हिँडेर यहाँ आउन सक्नुहुन्न उहाँहरूलाई चाहिँ यहाँ कसरी जान पाए हुन्थ्यो भन्ने छ। त्यसको हामी विगतमा चाहिँ हामीले यो मोनोरेलको कन्सेप्ट पनि अगाडि बढाएको थियो, विविध कारणले स्थगित भएको छ। आगामी दिनमा त्यो मोनोरेललाई पनि हामीले यो व्यवस्थापन गरेर आम रूपमा ज्येष्ठ नागरिकहरूलाई अनि डिसेबल, अलिकति शारीरिक असक्षमता, अपाङ्गता भएका, फरक क्षमता भएका त्यस्ता व्यक्तित्व भक्तजनहरूलाई पनि हामी यहाँ माथि ल्याउने हाम्रो प्रयास रहनेछ।